स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। संगठित संस्था पूर्व योग्यता परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण मित्रहरूका लागि हामीले सेट 2 लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, भेटो पावर कुन नेतृत्व शैलीले प्रयोग गर्दछ? अप्सन ए मा रहेको छ तानाशाही नेतृत्व शैली, अप्सन बी मा रहेको छ प्रजातान्त्रिक नेतृत्व शैली, अप्सन सी मा रहेको छ अभिभावकमुखी नेतृत्व शैली र अप्सन डी मा रहेको छ स्वतन्त्र नेतृत्व शैली। भेटो पावर अप्सन डी स्वतन्त्र नेतृत्व शैलीले प्रयोग गर्दछ। प्रश्न नम्बर 2, बिना कुनै संकोच यो भन्न सकिन्छ कि संसारमा अविकसित मुलुकहरू छैनन्, केवल अव्यवस्थित मात्र छन्। उक्त भनाइ कुन व्यवस्थापन शास्त्रीको रहेको छ? अप्सन ए मा रहेको छ पिटर एफ ड्रकर, अप्सन बी मा रहेको छ हेनरी फेयोल, अप्सन सी मा रहेको छ अल्भिन ब्राउन, अप्सन डी मा रहेको छ एल उरिक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए पिटर एफ ड्रकरको, जुनले बिना कुनै संकोच यो भन्न सकिन्छ कि संसारमा अविकसित मुलुकहरू छैनन्, केवल अव्यवस्थित मात्र छन्। प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये प्रभावकारी सञ्चारका अवरोध कुन हो? अप्सन ए हो हल्ला, दूरी, पृष्ठपोषण। अप्सन बी मा रहेको छ स्वार्थ, अनुभूति, प्रकृति, आवेग। अप्सन सी मा रहेको छ जटिल शब्द, व्यङ्ग्यात्मक भाषा। अप्सन डी मा रहेको छ माथिका सबै। तल दिएका मध्ये प्रभावकारी सञ्चारको अवरोध माथिका सबै हुन्। प्रश्न नम्बर 4, हर्जबर्गको उत्प्रेरक आरोग्य तत्त्वहरूमा तलका मध्ये कुन उत्प्रेरक तत्त्व मानिँदैन? हर्जबर्गको उत्प्रेरक आरोग्य तत्त्वहरूमा तलका मध्ये कुन उत्प्रेरक तत्त्व मानिँदैन? अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ उपलब्धि, अप्सन बी मा रहेको छ जवाफदेहिता, अप्सन सी मा रहेको छ उन्नति, अप्सन डी मा रहेको छ सुपरिवेशन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सुपरिवेशन, जुन चाहिँ उत्प्रेरक तत्त्व मानिँदैन। प्रश्न नम्बर 5, बुच कमिसन केसँग सम्बन्धित छ? अप्सन ए बैंकिङ क्षेत्र सुधार, अप्सन बी आर्थिक क्षेत्र सुधार, अप्सन सी प्रशासनिक क्षेत्र सुधार, अप्सन डी औद्योगिक क्षेत्र सुधार। बुच कमिसन केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन सी प्रशासनिक क्षेत्र सुधारसँग सम्बन्धित छ। प्रश्न नम्बर 6, एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावले बिरामीलाई उपचार गराउँदछ। यसले व्यवस्थापनको कुन धारणालाई संकेत गर्दछ? अप्सन ए मा रहेको छ शान्तिको रूपमा व्यवस्थापन, अप्सन बी मा रहेको छ पेसाको रूपमा व्यवस्थापन, अप्सन सी मा रहेको छ सेवाको रूपमा व्यवस्थापन, अप्सन डी मा रहेको छ हिंसाको रूपमा व्यवस्थापन। प्रश्न फेरि एकपटक, एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावले बिरामीलाई उपचार गराउँदछ भने यसले व्यवस्थापनको कुन धारणालाई संकेत गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी पेसाको रूपमा व्यवस्थापन। प्रश्न नम्बर 7, निर्णय सिद्धान्तका प्रतिपादक को हुन्? अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ हर्बर्ट सिमोन, अप्सन बी मा रहेको छ हेनरी फेयोल, अप्सन सी मा रहेको छ म्यारी पार्कर फोलेट र अप्सन डी मा रहेको छ इल्टोन मायो। निर्णय सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए हर्बर्ट सिमोन।
प्रश्न नम्बर 8, दोहोरो लेखा प्रणाली एकोहोरो लेखा प्रणाली भन्दा उत्कृष्ट हुनुको कारण के हो? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ निश्चित सिद्धान्त अवलम्बन गरिने भएकाले, अप्सन बीमा रहेको छ वास्तविक व्यक्तिगत र अवास्तविक खाता सबैको अभिलेख राख्न सहज भएकाले, अप्सन सीमा रहेको छ अङ्कगणितीय शुद्धता जाँच गर्दै अन्य विवरण बनाउन आधार प्रदान गर्ने भएकाले, माथिका सबै। दोहोरो लेखा प्रणाली एकोहोरो लेखा प्रणाली भन्दा उत्कृष्ट हुनुको कारण माथिका सबै रहेको छ। प्रश्न नम्बर 9, मौज्दात व्यवस्थापनले डट कम गर्न मद्दत गर्दछ। अप्सन ए लागत, अप्सन बी नाफा, अप्सन सी दायित्व, अप्सन डी सम्पत्ति। मौज्दात व्यवस्थापनले लागत कम गर्न मद्दत गर्दछ। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 10, सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? अप्सन ए महालेखा परीक्षकको कार्यालय, अप्सन बी कोलेनिका, अप्सन सी बाह्य लेखा परीक्षक, अप्सन डी अर्थ मन्त्रालय। सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए महालेखा परीक्षकको कार्यालयले। प्रश्न number 11, statement of change in financial position भनेर कुन वित्तीय विवरणलाई चिनिन्छ? अप्सन एमा रहेको छ वासलात, अप्सन बीमा रहेको छ नाफा नोक्सान खाता, अप्सन सीमा रहेको छ सन्तुलन परीक्षण, अप्सन डीमा रहेको छ नगद प्रवाह विवरण। Statement of change in financial position भनेर नगद प्रवाह विवरणलाई चिनिन्छ, जसलाई क्यास फ्लो स्टेटमेन्ट पनि भनिन्छ। प्रश्न नम्बर 12, लेखा पालनको चक्र डटडटलाई गौशाला भौचर मार्फत लेखाङ्कन गरी सुरु हुन्छ। अप्सन ए व्यापारिक कारोबार, अप्सन बी वित्तीय जानकारी, अप्सन सी व्यापारिक करार, अप्सन डी संस्थागत माइन्युट। लेखा पालनको चक्र व्यावहारिक कारोबारलाई गोस्वारा भौचर मार्फत लेखाङ्कन गरी सुरु गरिन्छ। यसको सही अप्सन रहेको छ अप्सन ए। प्रश्न नम्बर 13, लेखा सिद्धान्त अनुसार वास्तविक खाताको नियम के हो? अप्सन ए पाउने डेबिट हो भने दिने क्रेडिट, अप्सन बीमा रहेको छ आउने डेबिट हो भने जाने क्रेडिट, अप्सन सीमा रहेको छ इक्विटी परिवर्तनको विवरण, अप्सन डीमा रहेको छ नगद बजेट। लेखा सिद्धान्त अनुसार वास्तविक खाताको नियम अप्सन ए पाउने डेबिट दिने क्रेडिट हो। प्रश्न नम्बर 14, तलको मध्ये नाफा नोक्सान खाताको उद्देश्य कुन होइन? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ खुद नाफा वा नोक्सान पत्ता लगाउनु, अप्सन बीमा रहेको छ वासलात बनाउन आधार प्रदान गरी वित्तीय विश्लेषणमा सहयोग गर्नु, अप्सन सीमा रहेको छ पुँजीगत प्रकृतिका कारोबारलाई एकीकृत गर्नु, अप्सन डीमा रहेको छ अप्रत्यक्ष खर्च सम्बन्धी जानकारी प्रदान गर्नु। तलका मध्ये नाफा नोक्सान खाताको उद्देश्य कुन होइन? यसको सही उत्तर रहेको छ पुँजीगत प्रकृतिका कारोबारलाई एकीकृत गर्नु। प्रश्न नम्बर 15 मा रहेको छ कम्पनीको पूर्ण वित्तीय विवरणमा तलको मध्ये कुन पर्दैन? अप्सनहरू रहेका छन् वित्तीय अवस्थाको विवरण, अप्सन बीमा रहेको छ नाफा नोक्सानको विवरण, अप्सन सीमा रहेको छ इक्विटी परिवर्तनको विवरण, अप्सन डीमा रहेको छ नगद बजेट। कम्पनीको वित्तीय विवरणमा नगद बजेट पर्दैन। प्रश्न नम्बर 16, तलका मध्ये कुन चाहिँले वास्तविक जीडीपी घटाउँछ? तल दिएका मध्ये कुनले वास्तविक जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट घटाउँछ? अप्सन एमा रहेको छ वास्तविक ब्याज दर घटेमा, अप्सन बीमा रहेको छ कर घटेमा, अप्सन सीमा रहेको छ सरकारी खर्च घटेमा, अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी सरकारी खर्च घटेमा वास्तविक जीडीपी पनि घट्ने गर्दछ। प्रश्न नम्बर 17, आम्दानी बढेमा बचत र उपभोग। आम्दानी बढेमा बचत र उपभोगमा के फरक हुने गर्दछ? अप्सन एले भन्छ बचत घट्छ उपभोग बढ्दछ, अप्सन बीले भन्छ बचत बढ्छ उपभोग बढ्छ, अप्सन सीले भन्छ बचत बढ्छ उपभोग घट्छ, अप्सन डीले भन्छ बचत घट्छ उपभोग घट्दछ। यसको सही उत्तर रहेको छ बचत बढ्छ उपभोग पनि बढ्दछ। आम्दानी बढेमा बचतमा पनि वृद्धि हुन्छ, साथै उपभोग पनि बढ्दछ। प्रश्न नम्बर 18, मौद्रिक नीति 2076-77 अनुसार क ख ग वर्गको वित्तीय संस्थाको कति प्रतिशत नगद मौद्रिक कायम गर्नु पर्दछ? अप्सन एले भन्छ क्रमशः 7%, 5%, 4%। अप्सन बीले भन्छ क्रमशः 5%, 4% र 4%। अप्सन सीले भन्छ क्रमशः 6, 4, 3% र अप्सन डीले भन्छ सबैलाई 4%। मौद्रिक नीति 2076-77 अनुसार क ख ग वर्गको वित्तीय संस्थाको नगद मौद्रिक सबैलाई 4% कायम गर्नु पर्दछ। प्रश्न नम्बर 19, वित्तीय नीति कुन निकायले जारी गर्दछ? अप्सनहरू रहेका छन् नेपाल राष्ट्र बैंक, अप्सन बीमा रहेको छ नेपाल सरकार अर्थ मन्त्रालय, अप्सन सीमा रहेको छ महालेखा नियन्त्रकको कार्यालय, अप्सन डीमा रहेको छ राष्ट्रिय योजना आयोग। वित्तीय नीति कुन निकायले जारी गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल सरकार अर्थ मन्त्रालय। प्रश्न नम्बर 20 मा रहेको छ आर्थिक सर्वेक्षण 2075-76 अनुसार प्रति पर्यटक दैनिक खर्च कति रहेको छ? आर्थिक सर्वेक्षण 2075-76 अनुसार प्रति पर्यटक दैनिक खर्च कति रहेका छन्? अप्सन एमा रहेको छ 44 अमेरिकी डलर, बीमा रहेको छ 54 अमेरिकी डलर, अप्सन सीमा रहेको छ 86 अमेरिकी डलर र अप्सन डीमा रहेको छ 52 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ अप्सन ए 44 अमेरिकी डलर। प्रश्न नम्बर 21, औद्योगिक नीति 2067 अनुसार औद्योगिक व्यवसायलाई उत्पादन तथा प्रकृति तथा सेवाको आधारमा कति भागमा वर्गीकरण गरिएको छ? अप्सनहरू रहेका छन् अप्सन एमा रहेको छ 5, अप्सन बीमा रहेको छ 9, अप्सन सीमा रहेको छ 10, अप्सन डीमा रहेको छ 11। यसको सही उत्तर रहेको छ अप्सन 9। औद्योगिक नीति 2067 अनुसार औद्योगिक व्यवसायलाई उत्पादन तथा प्रकृति तथा सेवाको आधारमा 9 भागमा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 22, मार्शलको उपभोक्ता बचत मापनको मान्यता कुन हो? अप्सन एमा रहेको छ पूर्ण प्रतिस्पर्धा, अप्सन बीमा रहेको छ अपूर्ण प्रतिस्पर्धा, अप्सन सीमा रहेको छ एकाधिकार बजार, अप्सन डीमा रहेको छ कुनै पनि होइन।
मार्शलको उपभोक्ता बचत मापनको मान्यता, पूर्ण प्रतिस्पर्धा रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 23, विश्वको पहिलो बैंक कुन हो? Option A Bank of Venice, option B Bank of England, option C Bank of Amsterdam, option D Bank of Hamburg. यस प्रश्नको सही उत्तर रहेको छ option A Bank of Venice. विश्वको पहिलो बैंक बैंक अफ भेनिस रहेको छ। प्रश्न नम्बर 24, हट मनी भन्नाले डट डट बुझिन्छ। हट मनी भन्नाले के बुझिन्छ? बढी ब्याज कमाउने मुद्रा, अप्सन बी कम ब्याज दरको मुद्रा, अप्सन सी माथिको दुवै हो, अप्सन डी माथिका कुनै होइन। हट मनी भन्नाले बढी ब्याज कमाउने मुद्रा भनेर चिनिन्छ। यसको सही अप्सन रहेको छ अप्सन ए। प्रश्न नम्बर 25, काठमण्डप मन्दिर र जुम्लाको लिमी हिमाल अङ्कित 5 रुपैयाँ नोटको प्रकाशन नेपाल राष्ट्र बैंकले कहिले गर्यो? काठमण्डप मन्दिर र जुम्लाको लिमी हिमाल अङ्कित 5 रुपैयाँ नोटको प्रकाशन नेपाल राष्ट्र बैंकले कहिले गर्यो? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ विक्रम सम्वत 2074 साउन 16 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2074 भदौ 16 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2074 असार 1 गते र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2074 साउन 31 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2074 साउन 31 गते। प्रश्न नम्बर 26, नेपाल राष्ट्र बैंक ऐन 2058मा कति परिच्छेद तथा कति दफा छन्? अप्सन एमा रहेको छ परिच्छेद 10 दफा 112, अप्सन बीमा रहेको छ परिच्छेद 12 दफा 110, अप्सन सीमा रहेको छ परिच्छेद 10 दफा 110 र त्यसैगरी डीमा रहेको छ परिच्छेद 12 दफा 112। नेपाल राष्ट्र बैंकको ऐन 2058मा परिच्छेद 12 दफा 112 रहेको छ। यसको सही अप्सन रहेको छ अप्सन डी। प्रश्न नम्बर 27, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2076 बमोजिम बैंकको नियमन उल्लङ्घन गरेमा हुने सजाय सम्बन्धी व्यवस्था कुन दफामा छ? अप्सन एमा रहेको छ दफा 100मा छ, अप्सन बीमा रहेको छ दफा 107मा, अप्सन सीमा रहेको छ दफा 99मा र अप्सन डी रहेको छ दफा 109। यसको सही उत्तर रहेको छ अप्सन ए दफा 100मा रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2076 बमोजिम बैंकको नियमन उल्लङ्घन गरेमा हुने सजाय सम्बन्धी व्यवस्था दफा 100मा रहेको छ। प्रश्न नम्बर 28, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको अध्यक्ष को हुन्छ? अप्सन ए पूर्व governor, option B governor, option C अर्थमन्त्री, अप्सन डी अर्थ सचिव। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी गभर्नर। प्रश्न नम्बर 29, राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र बैंकको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ? अप्सन रहेको छ अप्सन एमा रहेको छ गभर्नर, अप्सन बीमा रहेको छ सचिव मन्त्रालय, अप्सन सीमा रहेको छ वित्तीय जानकारी एकाइ प्रमुख, अप्सन डीमा रहेको छ कार्यकारी निर्देशक।
राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र बैंकको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी सचिव अर्थ मन्त्रालय। प्रश्न नम्बर 30, हालसम्म एसियाबाट युएनओ को महासचिव बन्ने व्यक्ति को को हुन्? हालसम्म एसियाबाट युएनओ को महासचिव बन्ने व्यक्ति को को हुन्? अप्सन एमा रहेको छ ह्याबियर परेज the Cuellar र वान की मुन। अप्सन बीमा रहेको छ कोफी अन्नान र वान की मुन। त्यसैगरी सीमा रहेको छ उत्थान्त र वान की मुन। त्यसैगरी अप्सन डीमा रहेको छ वान की मुन र कुर्ट वाइल्ड हाइम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी उत्थान्त र वान की मुन। प्रश्न नम्बर 31, सार्क ओडा पत्रमा कति धारा रहेका छन्? सार्क ओडा पत्रमा कति धारा रहेका छन्? अप्सनहरू रहेका छन् अप्सन एमा रहेको छ 7, अप्सन बीमा रहेको छ 10, अप्सन सीमा रहेको छ 9, अप्सन डीमा रहेको छ 12। सार्क ओडा पत्रमा 10वटा धारा रहेका छन्। यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 32, पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ? पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ? अप्सन एमा रहेको छ एसियाको छानो, अप्सन बीमा रहेको छ तिब्बतको छानो, अप्सन सीमा रहेको छ संसारको आकर्षण, अप्सन डीमा रहेको छ संसारको छानो। पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी संसारको छानो। प्रश्न नम्बर 33, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Asia, option B दक्षिण America, option C Antarctica, option D Europe. विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी दक्षिण अमेरिका। प्रश्न नम्बर 34, चाबुक भन्ज्याङ ताप्लेजुङमा पर्दछ भने टिपताला भन्ज्याङ कहाँ पर्दछ? Option A Sankhuwasabha, option B Dolakha, option C Gorkha, option D Taplejung. Chabuk Bhanjyang ताप्लेजुङमा पर्दछ भने टिपताल भन्ज्याङ पनि ताप्लेजुङमा नै पर्दछ। प्रश्न नम्बर 35, कोशी टप्पु वन्यजन्तु आरक्ष के को लागि प्रसिद्ध छ? कोशी टप्पु वन्यजन्तु आरक्ष केका लागि प्रसिद्ध छ? अप्सन ए गैंडा, अप्सन बी बाघ, अप्सन सी अर्ना, अप्सन डी चितुवा। कोशी टप्पु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रसिद्ध रहेको छ। प्रश्न नम्बर 36, राष्ट्रपति कप कुन स्तरमा खेलिने प्रतियोगिता रहेको छ? राष्ट्रपति कप कुन स्तरमा खेलिने प्रतियोगिता हो? अप्सन ए विश्वविद्यालय स्तरमा, अप्सन बी जिल्ला स्तरमा, अप्सन सी प्रदेश स्तरमा, अप्सन डी विद्यालय स्तरमा। राष्ट्रपति कप विद्यालय स्तरमा खेलिने प्रतियोगिता रहेको छ। प्रश्न नम्बर 37, ओक्कल दोक्कल पिपलपात कृतिका लेखक को हुन्? ओक्कल दोक्कल पिपलपात कृतिका लेखक को हुन्? Option A Sonu Sharma, Sanu Sharma, option B Bindu Sharma, option C Mahesh Thapa, option D Dhruv Sapkota. यसको सही उत्तर रहेको छ अप्सन बी बिन्दु शर्मा। प्रश्न नम्बर 38, पृथ्वीको मालिक भनेर नेपालको कुन प्रसिद्ध तीर्थस्थललाई चिनिन्छ? पृथ्वीको मालिक भनेर नेपालको कुन प्रसिद्ध तीर्थस्थललाई चिनिन्छ? Option A Halesi Mahadev, option B Muktinath, option C Gosaikunda, option D Pashupatinath. यसको सही उत्तर रहेको छ अप्सन सी गोसाईकुण्ड। प्रश्न नम्बर 39, युएन 90-90-90 केसँग सम्बन्धित छ? अप्सन ए एड्स रोग विरुद्धको रणनीति, अप्सन बी क्यान्सर रोग विरुद्धको रणनीति, अप्सन सी डेङ्गु विरुद्धको रणनीति, अप्सन डी इबोला रोग विरुद्धको रणनीति। यसको सही उत्तर रहेको छ अप्सन ए एड्स रोग विरुद्धको रणनीतिसँग युएन 90-90-90 सम्बन्धित छ। प्रश्न number 40, computer can be used for? Option A playing games, option B research purpose, option C computation, option D all of the above. Computer can be used for all of the above. Game खेल्न सकिन्छ, त्यसै गरी रिसर्च प्रपोज गर्न सकिन्छ, त्यसै गरी कम्प्युटेसन पनि गर्न सकिन्छ। प्रश्न number 41, UNIVAC stand for? A universal automatic computer, option B universal array computer, option C unique automatic computer, option D unvalued automatic computer. UNIVA को फुल फर्म युनिभर्सल अटोमेटिक कम्प्युटर रहेको छ। प्रश्न number 42, what is a light pen? What is a light pen? Option A mechanical input device, option B optical input device, option C electronic input device, option D optical input device. Light pen भनेको के हो? यसको सही उत्तर रहेको छ अप्टिकल इनपुट डिभाइस। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।